महेन्द्रजी, यो सरकारले जयवीर राणालाई चाहिँ हाजिर हुनुहोस् भनेर भनिरहेको छ, यसलाई कसरी निहाल्नु भएको छ?
यो त सकारात्मक हो। विधिको शासनको रुवाबाट अपराधीलाई चाहिँ नि क्या तपाईँको चाहिँ अपराध अनुसन्धान गर्ने भन्ने विषय त त्यो त तपाईँले जति मुक्त कण्ठले यसको प्रशंसा गरे पनि कमै हुन्छ। तर यहाँ दुर्भाग्य कस्तो छ भन्नुहुन्छ भने मलाई के लाग्छ भने यो अहिलेको जुन रासोपा भन्ने छ नि पार्टी, यो पार्टी काङ्ग्रेस एमाले माओवादीको मेकानिकल रिप्रोडक्सन भन्छ नि म, यिनीहरू काङ्ग्रेस एमाले माओवादीका अपराधीहरूलाई संरक्षण गर्नका निमित्त, यिनीहरूले क्लिन चिट दिनका निमित्त यो प्रक्रिया गरेका छन् कि भन्ने मलाई शङ्का लाग्छ।
ए अह
बुझ्नु भएन? जस्तो तपाईँले उदाहरणका रूपमा केपी ओलीलाई र रमेश लेखकलाई यिनीहरूले जुन अभियोगका निमित्त के अरे अपराधका निमित्त छानबिन गर्ने प्रयोजनार्थ यिनीहरूले चाहिँ पक्राउ गरे नि, तर त्यो त कन्क्लुजनमा पुगेन नि।
अह पक्कै पनि।
नपुगेपछि उनीहरूले के प्राप्त गरे भने त्योबाट उन्मुक्ति प्राप्त गर्ने आधार तयार भयो।
अह अह
बुझ्नु भएन? अहिले यिनीहरूले सम्पत्ति छानबिन आयोग गठन गरे नि यिनीहरूले। अब त्यो सम्पत्ति छानबिन आयोग पनि के अरे तपाईँको चाहिँ कारवाही गर्ने अवस्थामा त पुगेन।
अह
सर्वोच्च अदालतमा अन्न खाएका न्यायाधीश, कानुन पढेका न्यायाधीश, अलिकति बुद्धि भएका न्यायाधीशहरू थिए। तिनीहरूले हामीले अवलम्बन गर्ने मापदण्ड के हो त? अख्तियार त जीवितै रहने अनि नागरिकको सम्पत्ति अरूले अरू के अरे एडक बेसिसमा नागरिकको सम्पत्ति छानबिन गर्ने, नागरिकको सम्पत्ति छानबिन गर्ने विषय पनि एडक कमिटीले हुन्छ भन्ने त्यो योग्यता भएका होइन।
अह अह
यिनीहरू खैर त्योभन्दा अगाडि पुग्न सकेनन्।
अह
यिनीहरूले जति यो मुलुकमा भ्रष्टाचारीहरू छन् नि ती सबै यो मुलुकमा यिनीहरूको योग्यताका कारणले उन्मुक्ति प्राप्त गर्थे।
अह ए अह अह
बुझ्नुभयो भएन? यिनीहरू त के भयो तपाईँको भने अपराधीलाई चाहिँ सफाइ पत्र दिने अभियानमा यिनीहरूको योग्यताले त्यो पुष्टि गर्छ। मलाई कता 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 म एकैछिन थोरै तपाईँको प्रश्नमा आउँदैछु।
भनेपछि त्यही त डाक्टर साहब। अह अह अह
त्यसपछि अहिले चाहिँ के भन्छन् यिनीहरू भने न्यायाधीश र के अरे तपाईँको सेनाको बारेमा छलफल नगर्ने भन्ने, छानबिन नगर्ने भनेर सामाजिक सञ्जालमा बाहिर।
अह अह
जब विश्वको सबैभन्दा ठुलो भ्रष्ट सङ्गठन जो अहिले चाहिँ नि के अरे अशोकराज सिग्देलले नेतृत्व गरेको जुन सङ्गठन छ त्यसलाई वास्तवमा नेपाली सेना भन्न मिल्दैन, किन नेपाली सेनाको गरिमा अलिक फरक छ।
अह अह
अशोक सिग्देलको बदनामी फरक ढङ्गको छ, प्रभुराम शर्माको बदनामी व्याभिचार अपराध फरक ढङ्गको छ, अशोकराज सिग्देलको व्याभिचार बदनाम र अपराध फरक ढङ्गको छ।
अह
त नेपाली सेनाको पैमान जुन छ नि त्यो फरक ढङ्गको छ।
अह
यी दुईटा विश्वको सबैभन्दा बढी भ्रष्टाचार हुने सङ्गठन नेपाली सेनाका सैनिक के अरे भनिएका सैनिक अधिकारीहरूको परीक्षण नगर्ने अनि न्यायाधीशहरूको परीक्षण नगर्ने भए त्यो सम्पत्ति छानबिन आयोग कसका लागि गरेको त?
अह
हेर्नुहोस् है यिनीहरूको योग्यता, यिनीहरूको योग्यता हेर्नुहोस्, यिनीहरूको अपराधिकता हेर्नुहोस्।
अह ए अह अह
त्यस कारण मैले एउटा बडो गतिलो शब्द तपाईँलाई भन्ने भने पनि थिएँ मलाई।
अह
यिनीहरू त क्याकिस्टोक्रेटिक हुन् क्या, rule by worst, rule by worst.
अह पक्कै पनि। अह
यो त क्रिप्टोक्रेट हुन्, यी लोभीहरू हुन्। यिनीहरूले के गरे तपाईँको चाहिँ भने, यिनीहरूले के गरे भने विभिन्न आयोग तयार गरेर कार्टेल डेमोक्रेसीको एउटा एलिमेन्ट हुन्छ क्या, बिचौलियाको भूमिका निर्वाह गर्ने व्यक्ति अथवा संस्था निर्माण गर्ने।
अह
यिनीहरूले त्यो आयोगलाई पनि त्यतातिर बनाएर सबै भ्रष्टहरूलाई चाहिँ क्लिन चिट दिने उपायतिर यिनीहरू उन्मुख भए हुन् कि भन्ने एउटा शङ्का जीवित छ।
अह अह
र अर्को यसको ठ्याक्कै उदाहरण तपाईँको प्रश्नमा म आएँ। अब शेरबहादुर देउवालाई पनि यिनीहरू त्यो चाहिँ के अरे भ्रष्टाचारबाट उन्मुक्ति दिन्छन्। नेपालमा अहिले चाहिँ सबैभन्दा बढी चर्चा भएको विषय त शेरबहादुर देउवा र चाहिँ उहाँ म्याडम आर्जु राणा देउवा हो होइन।
पक्कै पनि आर्जु राणा देउवाको।
अब यिनीहरूले शेरबहादुर देउवाको छोरो पक्राउ गरे जुन पक्राउ पूर्जी जारी गरे भन्ने जुन प्रश्न तपाईँले आउनु भएको छ नि, यसले शेरबहादुर देउवालाई उन्मुक्ति प्रदान गर्छ।
अह अह
यिनीहरूको योग्यता अपराध पुष्टि गर्ने योग्यतै छैन।
अह
यो दुर्भाग्यपूर्ण हुनसक्छ है। मैले बारम्बार यो भनेको छु, तिमीहरूसँग योग्यताको त ए पनि छैन, दक्षताको द पनि छैन।
अह
दुर्भाग्यवश जनमत जुन देखियो, चाहे त्यो कृत्रिम होस् चाहे प्राकृतिक होस्, जनमत चाहिँ देखियो, तर यिनीहरू कहाँ त्यो योग्यता छँदै छैन।
भनेपछि भित्री साँठगाँठ मात्र हो डाक्टर साहब?
त्यस कारण मैले होइन, मलाई शङ्का लाग्ने, शङ्काको सुविधा चाहिँ नै पाइन्छ भन्ने जुन सिद्धान्त छ नि, मैले यिनीहरूको आजसम्मको हरकत तपाईँ एकचोटि चाहिँ तपाईँ जतिको चेतना भए मान्छेले हेर्नुपर्छ।
अह
केपी ओली र रमेश लेखकको मुद्दा, त्यसपछि तपाईँको चाहिँ विष्णु पौडेलको मुद्दा अलि सूक्ष्मगत रूपमा, अनि यो शेरबहादुर देउवाको मुद्दा, अनि गौरीबहादुर कार्कीको छानबिन आयोग र अहिले जुन सम्पत्ति छानबिन आयोग जुन छ नि, छानबिन आयोग र राष्ट्रिय मानवाधिकार आयोगबाट चाहिँ प्राप्त भएको मानवाधिकार उल्लङ्घनको आयोगको जुन प्रतिवेदन छ नि, यी सबै प्रतिवेदनलाई एउटा बाकसमा हालेर हेर्नुहोस् त।
अह
यिनीहरूले जे जे किसिमको हरकत गरे एउटा हरकत पनि यस्तो हरकत छैन जो हरकतबाट चाहिँ मानिस जवाबदेही जिम्मेवार नपर्ने अवस्था सिर्जना भएको छ।
त्यही त भनेपछि
अब त्यसका जगमा ती घटनाका जगमा चाहिँ तपाईँले के वीरबहादुर देउवा भन्नुभयो तपाईँले, जयवीर बहादुर देउवा भन्ने छ नि, हो त्यसको मुद्दा पनि हेर्नुहोला, परिणाम चाहिँ यस्तै आउँछ।
जयवीर देउवा।
त्यो यदि यसको पनि परिणाम त्यही आउने हो भने यिनीहरू चाहिँ अपराधीलाई निअपराधिताको चाहिँ प्रमाणपत्र अथवा लाइसेन्स दिनका निमित्त त्यो अभियानमा लागेका छन् भन्ने कुरा चाहिँ पुष्टि हुन्छ।
त्यही त जुन सन्दर्भलाई
तर त्यो नहोस् हामी चाहन्नौँ, त्यो हामी त्यो हुनु हुँदैन भन्ने पक्षमा हामी विधिको शासन हुनुपर्दछ, त्यो घटना त्यो अपराधका विषयमा छानबिन हुनुपर्दछ, अपराधीले दण्ड पाउनुपर्दछ, दण्डहीनता मुलुकबाट अन्त्य हुनुपर्दछ, विधिको शासन हुनुपर्दछ, नागरिकका मानवाधिकारको सम्मान हुनुपर्दछ भन्ने मान्यतामा छौँ हामी चाहिँ। तर यिनीहरूको अयोग्यता, असक्षमता, निर्बलता, यिनीहरूको चाहिँ लोबानी पापानी, यिनीहरूको यी हरकतले गर्दाखेरि के छ तपाईँको भने कहिलेकाहीँ कि त यिनीहरूले कार्टेल डेमोक्रेसीको बिचौलियाको स्थापना गरेको, फल्नालाई थुनिदिने भन्ने बित्तिकै त उसले उसबाट प्राप्त हुन्छ नि। त्यो साबिक बमोजिमको जो काङ्ग्रेस एमाले माओवादीले जुन हरकत गरे नि त्यसै गरी प्राप्त गर्ने आय आर्जन, पेट गाँसियाहरूको पेट सम्बोधन हुने अवस्था सिर्जना हुन सक्ने एउटा सम्भावना।
ए
अर्को चाहिँ उसले उन्मुक्ति प्राप्त गर्ने विषय, त्यो अवस्था चाहिँ सिर्जना नहोस् भन्ने पक्षमा छु म। सूचना गरेको विषयसम्म त्यसलाई सकारात्मकै रूपमा भनौँ, अहिले त्यति नभनौँ, तर त्यो चाहिँ केपी ओली र रमेश लेखकको अवस्था चाहिँ सिर्जना नहोस् भन्नेतर्फ चाहिँ तपाईँ हामी चाहिँ सचेत हुनुपर्छ। र तपाईँ हामी मात्र होइन, नागरिक पनि सचेत हुनुपर्छ, यिनीहरू वास्तवमा को हुन् भन्ने। यदि त्यो घटनामा पनि के अरे तपाईँको चाहिँ फेरि बाहिर निस्किने, फेरि तपाईँको चाहिँ के अरे मुद्दा कमजोर हुने र फेरि मुद्दा हार्नुपर्ने अवस्था हुने गरी अनुसन्धान र अभियोजन भयो भने तपाईँ यसलाई के सम्झिनुहोस् भने यिनीहरू त कार्टेल डेमोक्रेसीका क्रिमिनल एजेन्टहरू अथवा क्रिप्टोक्राटहरूका रूपमा यसलाई चाहिँ अर्को धेरै शब्दावली छन् तपाईँको, यो तपाईँलाई चाहिँ पनि जानकारी होस्, आम नागरिकहरूलाई पनि जानकारी होस् भन्ने हिसाबले चाहिँ यो क्रिमिनल रकेटहरूको सरकार हो कि भन्ने सुरु हुनसक्छ। क्रिमिनल रकेट भनेको के हो भने अपराधीहरूको संरक्षण गर्ने, देखिँदाखेरि अपराधीसँग निर्मम प्रहार भएको देखिने, तर वास्तवमा उनीहरूले क्रिमिनलहरूको संरक्षण गर्ने त्यो किसिमको हो कि, अथवा यो माफिया स्टेट हो कि, अथवा चाहिँ यिनीहरूलाई तपाईँलाई पनि अपराधीका रूपमा घोषित के अरे पक्राउ गर्न लाउने, तर तपाईँबाट प्राप्त भएपछि त्यसलाई मुद्दा कमजोर बनाइदिने, त्यो माफिया स्टेट हो कि, यो क्रिमिनलाइज रिजिम हो कि, अर्थात् आम नागरिकलाई क्रिमिनलका रूपमा परिभाषित गरिदिने, प्राप्त भएपछि छोडिदिने त्यो हो कि, अथवा रिजिम अफ इम्प्युनिटी, यसले चाहिँ के अरे वास्तविक अपराधहरू कुनै न कुनै दिन छानबिनको दायरामा आउने भावनाले त्योभन्दा पहिला नै यिनीहरूलाई चाहिँ के अरे तपाईँको चाहिँ सफाइपत्र सफाइ दिएर यिनीहरूले चाहिँ रिजिम अफ इम्प्युनिटी, दण्डहीनताको चाहिँ राज्य स्थापना गर्न खोजेका हुन् कि, अर्थात् अघि पनि मैले त्यो शब्द भने क्रिप्टोक्रेसी अथवा चोरहरूको शासन हो कि त यो भन्ने अवस्था सिर्जना हुने परिभाषा गर्न मिल्ने गरी यिनीहरूको अहिलेको हरकतले त्यो विषय देखाउँछ।
माफिया स्टेट।
त्यस कारण तपाईँ हामी अत्यन्त सचेत हुनुपर्ने अवस्था छ। किन बाइफाक्ट के देखियो तपाईँको भन्नुहुन्छ भने धेरै मान्छे, धेरै अपराधीहरूले उन्मुक्ति प्राप्त गरेका विषय देखियो, बुझ्नुभयो भएन? त्यस कारणले हामीले त्यतातिर चाहिँ जानुपर्ने र फेरि अर्को यसबाट अर्को भाष्य निर्माण हुन्छ है। फेरि यो त क्रिमिनलहरूको सेफ हेभेनका रूपमा मुलुक परिचय बन्न सक्छ, मुलुक परिचय, बुझ्नुभयो भएन? त्यस कारणले फेल स्टेटका रूपमा परिभाषित, अस्ति ग्रे स्टेट र चाहिँ तपाईँको चाहिँ नि के अरे ब्ल्याक स्टेटका रूपमा जुन परिभाषा गरिएको थियो नि, यो फेल स्टेटका रूपमा परिभाषित हुनसक्छ यो हरकतले। मुलुक त्यो दिशातर्फ उन्मुख भएको छ। यदि यिनीहरूकै यही अयोग्यताले हो, यिनीहरूसँग बदनियत छैन, गरेको सदनियतपूर्वकै हो, तर योग्यताले त्यो विषय भएन भने समयमै उहाँहरू सचेत हुनुपर्छ।
हाम्रो योग्यताले यो विषय हुँदैन, सम्बोधन गर्न सक्दैन, नसक्ने रहेछ। त्यस कारण योग्य मान्छेहरू कहाँ छन् भनेर खोजेर ल्याएर त्यो जवाबदेही र क्या जिम्मेवारी पदमा योग्य मान्छेलाई राख्नुपर्ने अवस्था सिर्जना हुन्छ।
भनेपछि जनताले जुन हिसाबको सोचिरहेको थियो, आशंका गरिरहेको थियो, यो सरकारले चाहिँ अब एकाएक भ्रष्टहरूलाई जेल कोच्छ, त्यो केही पनि होइन डाक्टर साहब, साँठगाँठ मात्र हो भन्न खोज्नुभएको तपाईँले?
त्यो यसलाई भेरियस डाइमेन्सनबाट हेर्नुपर्छ। तथ्यले के स्थापित गर्छ त्यसका आधारमा विश्लेषण गर्ने हो कि। केपी ओलीकोमा के भयो मैले तपाईँलाई प्रश्न गरेँ, रमेश लेखककोमा के भयो तपाईँलाई मैले प्रश्न गरेँ, गौरीबहादुर कार्कीको आयोगले के प्रतिवेदन दियो त्यसमा मैले तपाईँलाई प्रश्न गरेँ, अहिलेको सम्पत्ति छानबिन आयोगमा सम्मानित सर्वोच्च अदालतका मान्य न्यायमूर्ति भन्छु म, बडो हाई रिगार्ड छ त्यो उहाँहरूप्रति, उहाँहरू दुईजनाप्रति जे आदेश गर्नुभयो त्यो आदेशको रोहबाट उहाँहरूले गरेका क्रिया हेर्नुहोस् त के पुष्टि हुन्छ।
पक्कै पनि।
मैले तपाईँलाई प्रश्न गरेँ, तपाईँले यसमा विश्लेषण गर्नुहोस् भन्यो भने तपाईँले के विश्लेषण गर्नुहुन्छ? हो, त्यस कारणले यी शङ्काहरू पर्याप्त जगतमा उठेका छन्। यिनीहरूको योग्यताले पुग्दैन त्यो विषय। उहाँहरू सद्नियतपूर्वक असल नियतका साथ तपाईँले भनेको भ्रष्टाचारको अन्त्य नै गर्छु भन्न लागेका हुन् भने एउटा डिफेक्ट उहाँहरूको उहाँको योग्यताले चाहिँ पुग्दैन। उहाँले विश्वास गरेका जनशक्तिले त्यो उहाँहरूको सद्नियतलाई के अरे प्रमाणित गर्न सक्दैन।
त्यही त, एक हिसाबमा हेर्ने हो भने नेपालका विभिन्न ठाउँहरूमा, रौतहट जस्तो ठाउँहरूमा, काठमाडौँकै सदरमुकाममा पनि बालेन शाहको पुतला जलिरहेको छ, स्वर्णिम वाग्लेको पुतला जलिरहेको छ। र अर्कोतर्फ हामी हेर्ने हो भने सिआइएले हिजोको दिनमा संरक्षण गरेको पात्रको बर्थडे आज नेपालमा मनाइँदैछ। यसलाई कसरी निहाल्नु भएको छ? आफ्नै घरको जनताले चाहिँ खेदाउने भगाउने, तर बाहिरकोले चाहिँ बाहिरको पात्रलाई चाहिँ स्वागत गर्ने, यसलाई कसरी हेर्नुहुन्छ?
यता सुन्नुहोस्, तपाईँले नागरिकहरू व्यक्ति पूजक हुँदैन, त्यो कुरा हरेक शासकले बुझ्नुपर्छ। हरेक शासकले बुझ्ने फन्डामेन्टल एलिमेन्ट के हो भन्नुहुन्छ भने नागरिकहरू दासहरू हुन सक्छन्, दलालहरू हुन सक्छन्, भरिया हुन सक्छन्, स्लेभ अफ the slave, जसलाई चाहिँ क्या तपाईँको चाहिँ उसको के अरे यो पूर्वीय सभ्यतामा के अरे तपाईँको चाहिँ नि पूर्वीय सभ्यतामा चाहिँ यिनीहरूलाई भिकारियस भन्छ। करको सिद्धान्त के हो पहिला त्यो विषय बुझ्न जरुरी छ क्या। करको सिद्धान्त भनेको के हो भने बढी भएको टिप्ने हो कर भनेको, बुझ्नुभयो छैन? बढी भएको टिप्ने हो, तर त्यसलाई चाहिँ जन्मिन हुर्किन र बढ्नै नदिन असिना खसाल्ने चाहिँ होइन क्या। अहिले नेपाली नागरिकहरू कति तहमा कर तिर्छन्? अहिले न्यूनतम रूपमा 3 तहमा चाहिँ कर तिर्छन् नागरिकहरू। ल त्यो के अरे म अर्थशास्त्र पढेकै हुँ भन्यो भने ल छलफल गरौँ न एकचोटि। भारतमा कति तहको कर तिर्छन्, अमेरिकामा कति तहको कर तिर्छन्, बङ्गलादेशमा कति तहको कर तिर्छन्, मालदिप्समा कति तहको तिर्छन्, बेलायतमा कति तहको कर तिर्छन्। कर भनेको एकद्वार प्रणालीबाट निर्दिष्ट हुन्छ। यहाँ कति तहको कर तिर्न बाध्य छ नागरिकहरू प्रश्न उठाउँदैन, हेर्दैनन् विदेशतिरको। एउटा विषय। अर्को विषय, लोकतन्त्र भनेको लोक कल्याणका निमित्त हो, बुझ्नुभयो भएन? लोक कल्याण अर्थव्यवस्थाले निर्दिष्ट गर्छ। तपाईँले 3 तहमा कर लगाउनु भयो भने लोक कल्याण हुन्छ कि के अरे लोकमाथिको निरङ्कुशता हुन्छ? पर्छै पर्दैन हेर्नु। यो त कस्तो भयो तपाईँको चाहिँ भन्नुहुन्छ भने शैतानहरूको सरकार हो भन्ने कुरा अहिलेको अर्थमन्त्रीको कर प्रणालीले निर्दिष्ट गरे, परिभाषित गरेको छ, बुझ्नुभयो भएन? यो त शैतानहरूको सङ्गठन हो भन्ने पुष्टि गरेको छ, एक नम्बर। दुई नम्बर, यो फिजिकल ट्रेन यो अर्थात् वित्तीय अत्याचार हो। यो जगतको कुनै पनि देशमा यो ढङ्गको वित्तीय अत्याचार चाहिँ छैन, बुझ्नुभयो भएन? त्यो विषय बुझ्न जरुरी छ। अर्को विषय चाहिँ यो अप्रेसिभ स्टेट हो, यो कल्याण विपरीतको सरकार हो, बुझ्नुभयो भएन? बहुकर प्रणाली जुन लागू गरिएको छ नि, यसले चाहिँ के स्थापित गर्छ भने नागरिकको लोक कल्याण विरुद्धको के अरे सरकार हो भन्ने यसले पुष्टि गर्छ। यसलाई कूटनीतिक शास्त्रका हिसाबले र राजनीतिक शास्त्रका हिसाबले परिभाषित गरियो भने, बुझ्नुभयो भएन? मैले फेरि तपाईँलाई दोहोऱ्याएँ, यो के अरे तपाईँले जान्नुपर्ने विषय भावनाले कूटनीतिक शास्त्र र राजनीतिक शास्त्रमा अहिलेको चाहिँ के अरे यो बजेट भाषणबाट प्राप्त भएको कर प्रणालीलाई आधार लियो भने नम्बर 1 यसलाई चाहिँ शैतानहरूको सरकार अथवा लोक कल्याणकारी विरुद्धको शैतानको सरकार, अर्को भ्रष्ट र दोहनकारीको सरकार, एक्सट्र्याक्टिभ गभर्मेन्टका रूपमा परिभाषित छ। यो अर्को विषय फिजिकल ट्रेनिङ वित्तीय अत्याचारयुक्त सरकार छ। अर्को अप्रेसिभ स्टेट कल्याण विपरीतको सरकारका रूपमा परिभाषित गर्न सकिन्छ, नम्बर 1। नम्बर 2, अर्को विषय के छ भने आर्थिक रूपमा र नीतिगत रूपमा यसलाई परिभाषित गरिदियो भने के भनेर परिभाषा गर्न सकिन्छ तपाईँको भने हाई ट्याक्स रिजिम अर्थात् उच्च कर नीति भएको सरकारका रूपमा परिभाषा गर्न सकिन्छ भने ओभर ट्याक्सिङ गभर्मेन्ट अर्थात् करको भारी बोकाउने, बोझ बोकाउने जनतालाई त्यो किसिमका करका रूपमा आर्थिक र नीतिगत दृष्टिकोणबाट यसलाई परिभाषित गर्न सकिन्छ। अर्को आम जनताको पक्षबाट अहिलेको वर्तमान सरकार भनेको कर प्रसाद सरकार हो, कर प्रसाद, कर लगाइरहने सरकार हो, यो करमुखी सरकार हो, अथवा यसलाई यो लोकतान्त्रिक सरकार हो, यो शोषक सरकार, शोषकहरूको सरकार, यो सामन्तहरूको सरकार, यो मालिकहरूको सरकार, यो बुर्जुवाहरूको सरकार, यो पुँजीपतिहरूको सरकार, यो दलाल सरकार, त्यो ढङ्गले यसलाई चाहिँ परिभाषित गर्न सकिन्छ।
ए अह।
त्यस कारणले म तपाईँलाई एउटा सम्झाइदिउँ,
पक्कै पनि।
कम्युनिस्टलाई चाहिँ नि जर्ज अब्रेल भन्ने, जर्ज अब्रेलले चाहिँ कम्युनिस्टको शासनको चर्चा गरेका थिए क्या, बुझ्नुभयो नि।
अँ।
उहाँले गरिसकेपछि के भने यी इलिमेन्ट कम्युनिस्टहरूको शासनमा पाउने भावनाले उनले चाहिँ यस्तोलाई सरकार भनेनन्।
अँ।
उनले के भने भने पशुहरूको बस्ती भने, एनिमल फार्म भने, उनले एनिमल फार्म पनि भने।
ए अँ।
अनि अर्को उनले के भने चङ्खेहरूको फार्म भने, चङ्खे चलाखहरूको फार्म हो यो भनेर भने।
अँ।
त्यहाँ एउटा कथा पनि पेस गरे उनले। मानिसहरूले शासन गरिरहेका छन्, त्यहाँ सुँगुरहरूलाई अलिक पीडा भएछ। त्यहाँ सुँगुरहरूले के गरेछन् तपाईँको चाहिँ भने त्यसको विद्रोह गरेछ।
अँ।
विद्रोह गरेर सुँगुरहरूले विद्रोह गरे, मानिसलाई जिते सुँगुरहरूले। जितेपछि सुँगुरहरू झन् त्यो मानिसहरूभन्दा झन् बढी विलासी भए, विलासी भए होइन, झन् बढी धेरै कर लगाउन लागे, झन् ठुलो अत्याचारको सिर्जना गर्न थाले।
ए अँ।
त्यस कारणले उनले के भने भने कम्युनिस्टहरू चाहिँ एनिमल गभर्मेन्ट हो कम्युनिस्टहरू। अहिलेको सरकार यो कर प्रणालीका आधारबाट हेर्ने हो भने यसलाई के भनेर बुझ्न सकिन्छ भने यो जङ्गलको राज हो कि ल अफ the jungle. नागरिकहरू जति पनि कर तिर्दिन्छन्, जुन तहको पनि तिर्दिन्छन्, आफू नासिन्छन्, आत्मदाह गर्छन्, तर कर चाहिँ तिर्दिन्छन् भन्ने हिसाबले यिनीहरूले ल अफ जङ्गल इम्प्लिमेन्ट गरेका हुन्।
अँ।
या यिनीहरू मानिसको विद्रोह जस्तै जर्ज अर्बेलले भने जस्तो यिनीहरू सुँगुरहरूका शासक, सुँगुरहरूको सरकार हो अथवा सुँगुरहरूको शासन हो, त्यो पनि हुनसक्छ।
अँ।
अर्को यो भेडा बाख्रा बुझ्ने सरकार हो, यो के अरे तपाईँको चाहिँ क्याकिस्टोक्रेटिक, मैले अघि फेरि सबैभन्दा भ्रष्ट र खराबहरूको सरकार हो, अथवा क्याप्टोक्रेसी अथवा चोर र लुटेराहरूको सरकार हो कि भन्ने अवस्था चाहिँ यहाँ सिर्जना गरेको छ कर प्रणालीले। अब यो विषय चाहिँ के छ भने तपाईँको भन्नुहुन्छ भने यो विषय कसैले पनि बुझ्दैन। यहाँ त मानिस र पशु हुनुको बिचको भिन्नता छ नि। अहिले तपाईँले र मैले नागरिकका निमित्त प्रश्न उठाइरहँदाखेरि तल कुनै एउटा पशुले चाहिँ एउटा कमेन्ट गर्छ,
अँ।
त्यो विषयमा हामी धेरै चर्चा नगरौँ।
पक्कै पनि।
त्यस कारणले तपाईँको के हो भन्नुहुन्छ भने जल्छन् पुल्ता, जल्छन् पुल्ता, जल्नुपर्छ, जल्छन्।
अँ।
किन जल्छन् तपाईँको भने अन्याय छ, अत्याचार छ, अचाग्ली छ, बुझ्नुभयो भएन? अब अहिले स्वर्णिम वाग्लेले लगाएको कर नागरिकहरू तिर्न सक्दैन। आँखा कहाँ छ?
अँ।
आँखा कहाँ छ? आँखा 10 वर्षसम्म चाहिने तपाईँको चाहिँ ऊ नलगाएको के अरे नचलेका खातातिर आँखा छ।
अँ।
आँखा चाहिँ विश्वको कुनै पनि शासकले नागरिकका पैसामा आँखा लाउँदैन। यदि शासक हो भने,
अँ।
चोर हो भने लाउँछ, ठग हो भने लाउँछ, तस्कर हो भने लाउँछ, माफिया हो भने लाउँछ, अपराधी हो भने मात्रै नागरिकका के अरे तपाईँको चाहिँ उसमा के अरे खातामा आँखा लाउँछ। खातामा आँखा लाउनु भने के हो? पकेटमा आँखा लाउनु हो। पकेटमा आँखा लाउनेले के भन्छ?
अँ।
के भन्छन् पकेटमा आँखा लाउनेले? मैले तपाईँलाई सोधेँ, पकेटमा आँखा लाउनेले के भन्छ?
अँ। अँ।
पकेट मारहरूले लाउँछन् त्यो हरकत। अनि हामी त्यहाँ छौँ, नागरिकहरूले आवाज बोल्छन्। र अहिले के छ तपाईँको भन्नुहुन्छ भने हिजो समय लाग्थ्यो, अब समय लाग्दैन, अब समय लाग्दैन।
अँ।
र अर्को विषय के छ भने नागरिकहरू सचेत छन्, भेरिफाई गर्छन्। मैले बोलेका विषय गलत छन्, मैले क्याकिस्टोक्रेट भन्ने शब्द बोलेँ भने नागरिकहरू त्यहीँबाट च्याट जिपिटी र जेमिनीहरू हेर्छन्, त्यहीँबाट गुगलमा सर्च गरेर हेर्छन्, नागरिक।
अँ।
अहिले प्रत्येकका हातमा स्मार्टफोन छ, प्रत्येकका चाहिँ मोबाइलमा गुगल डाउनलोड छ, बुझ्नुभयो भएन? त्यस कारणले हामीले प्रस्तुत हुँदा तपाईँले पनि मेरो हकमा मात्रै होइन, सबैका हकमा चाहिँ त्यो विषय लागू हुन्छ।
पक्कै पनि, पक्कै पनि।
त्यो अर्थमन्त्रीका हकमा पनि लागू हुन्छ, प्रधानमन्त्रीका हकमा पनि लागू हुन्छ। आज 6 महिना अगाडि बोलेको तपाईँको यहाँ कैद हुन्छ, रेकर्ड हुन्छ। यसले हिजो के हरकत गरेको थियो, आज के हरकत गर्दैछ, त्यो पनि सम्प्रेषणको विषय हुन्छ। हिजो के बोलेको थियो, आज के गरेको छ, त्यो पनि हेर्छन्। यहाँको प्रधानमन्त्रीले होइन, भारतको मोदीले पनि प्रधानमन्त्रीको हैसियतले के गरेका छन् भन्ने हेर्छन् नागरिकहरू। इटालीको राष्ट्रपति र इटालीको प्रधानमन्त्रीले के भूमिका खेलिन् अस्ति युरोपको सम्मेलनमा भन्ने पनि हेर्छन्। अमेरिकाको राष्ट्रपति, युक्रेनको राष्ट्रपति, रसियाको राष्ट्रपति र चाइनिज राष्ट्रपतिले के भूमिका निर्वाह गर्यो भन्ने पनि हेर्छन् नागरिक। त्यस कारणले त्यो चेतनालाई अब चाहिँ कसैले नजरअन्दाज गर्न सक्दैन।
त्यही त, जस्तो अस्ति भर्खरै मात्र शनिबार पनि होइन, एक हिसाबमा हामी हेर्ने हो भने हिजोको दिनमा सिआइएले संरक्षण गरेको पात्र दलाई लामाको बर्थडे नेपालमा मनाइएको छ, त्यो पनि सरकारको अनुमतिबाट।
हो। अब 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 यस्तो सुन्नुहोस्, यहाँ विषय हेर्नुहोस् है, यसका समस्याहरू।
यसलाई कसरी निहाल्नु भएको छ?
त्यस कारण यिनीहरू अयोग्यहरू हुन् क्या। तपाईँले यो विषयमा म त कहिलेकाहीँ बडो दिक्क लाग्छ क्या, कसका बारेमा चर्चा गरिएको छ? जर्ज अर्बेलले भने जस्तो सुँगुरहरूको बारेमा चर्चा गर्ने, एनिमल फार्मका बारेमा चर्चा गर्ने, जो मानिसै भइसकेका छैनन्। तपाईँले मान्छे हुनु भनेको चाहिँ अक्सिजन लिनु र कार्बन डाइअक्साइड फाल्नु, बिहान बेलुकी खाना खानु र दिसापिसा गर्नु मात्रै मान्छेको परिभाषाभित्र पर्दैन क्या। मान्छे भनेको जनावरभन्दा ज्ञानी हुन्छ, त्यस कारणले फरक हुन्छ। क्या अरे जनावरभन्दा मानिसको विवेक बढी हुन्छ, मान्छे विवेकशील प्राणी हो, बुझ्नुभयो नि। अझ विवेकशील प्राणीमध्येको पनि राजनीतिक प्राणी हुँ भन्ने शासकहरूमा त्यो राजनीतिक चेतना, त्यो राजनीतिक योग्यता, त्यो राजनीतिक नैतिकता अनि भ्रष्टाचारको छानबिन गर्ने अनि कसले गर्न सक्छ भन्ने आउँछ, तपाईँले गर्नु सोध्नुहुन्छ, त्यो मलाई थाहा छ। त्यो हामी जस्ता मान्छे गर्न सक्छ। पहिला आफूले आफैलाई छानबिन गर्ने, खाता सार्वजनिक गर्ने। अहिले बालेन शाहको सम्पत्ति छानबिन आयोगमा बसेका मान्छेले आफ्नो खाता सार्वजनिक गरेर सुन्नु भएको छ? जसले आफ्नै परीक्षण गर्न सक्दैन अर्का परीक्षण कसरी गर्छ? तपाईँले तपाईँकै परिभाषा गर्न सक्नु भएको छैन, तपाईँले तपाईँकै परीक्षण गर्न सक्नु भएको छैन, अर्का परीक्षण कसरी गर्छ? गौरीबहादुर कार्कीले आफूले आफैलाई परीक्षण गर्न नसकेको कारणले क्यारे 23 र 24 गतेको घटनामा त्यो प्रतिवेदन त्यो बेहोर क्यारे पेस गर्नुभयो। उहाँले पहिला आफूले आफैलाई परीक्षण गर्नुपर्छ। सम्पत्ति छानबिनको आयोग गर्ने, आज हिजोको त्यो शेरबहादुर देउवाले नियुक्ति गर्ने, केपी ओलीले नियुक्ति गर्ने, प्रचण्डले नियुक्ति गरे जस्तो अख्तियार दुरुपयोग अनुसन्धान आयोग होइन नि, हुनु हुँदैन नि, बुझ्नुभयो भएन? आफूले आफैलाई परीक्षण गर्ने योग्यता नभएपछि, नभएका कारणले, आज आफूले आफैलाई योग्यता परीक्षण नगरेका कारणले सेना र न्यायाधीशहरूको चाहिँ क्या तपाईँको चाहिँ सम्पत्ति छानबिन गर्न नगर्ने अरूको गर्ने भन्ने अवस्थामा पुगियो। सक्छन् आफ्नो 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 योग्यता। अनि तथ्यले के स्थापित गरेको छ? तथ्यले के स्थापित गरेको छ भने पेश गरेको सम्पत्ति विवरण पुष्टि गर्नका निमित्त राजनीति गरेको भन्ने आधार तयार गरेको छ। अहिले परीक्षण गरौँ त अहिले सम्पत्ति पेश गर्नेहरूको सम्पत्ति त्यति छ कि छैन? त्यसै गफ दिने विषय, नागरिक बन्ने विषय सामान्य होला क्या, शासक बन्ने विषय बहुत जटिल विषय हो, बुझ्नुभयो नि? शासकलाई हरेक दृष्टिकोणबाट, समग्र दृष्टिकोणबाट नागरिकले सम्परीक्षण गरिराखेको हुन्छ। तपाईँले कसरी हिँड्नुभयो, तपाईँले कसरी खानुभयो, तपाईँले कसरी बोल्नुभयो, कसलाई भेट्नुभयो भन्ने नियमित नित्यकर्मका प्रश्नहरू पनि क्या शासकमाथि ओहिरिन्छ। त्यस कारणले शासक यति काबिल हुनुपर्छ। त्यस कारणले जनावरको नाम लिँदा पनि चाणक्य र मेकियावेलीहरूले के भने, कहिले कुकुरसँग तुलना गरे, कहिले फ्याउरासँग ब्वाँसासँग तुलना गरे, स्यालसँग, कहिले सिंहसँग तुलना गरे, कहिले कागसँग तुलना गरे। किन गरे? जगतमा भएका सबै प्राणीहरूको जुन जुन विशिष्टता छ त्यो विशिष्टता शासकसँग भएन भने त्यो शासकको अन्त्येष्टि हुन्छ। जसरी शेरबहादुर देउवाले पिटाइ खाए, जसरी केपी ओली दुई तिहाईको जगमा बनेको प्रधानमन्त्रीको कुर्सीबाट एउटा जङ्गलको ब्यारकमा बस्नुपर्ने अवस्था सिर्जना भयो। जसले शास्त्रले निर्दिष्ट गरेका विषय छ नि, ती विषयको परिपालना गरेन भने, बुझ्नुभयो नि, हामीले असंलग्न परराष्ट्र नीतिको जगमा छौँ हामी। हो, मलाई पनि लाग्छ चीन हिजो स्वतन्त्र राज्य थियो, सिक्किम हिजो स्वतन्त्र राज्य थियो। म एज अ सिटिजन त्यो विषयको सम्मान गर्न सकुला, तर म यदि शासकका रूपमा तपाईँहरूले मलाई छनौट गर्नुभयो भने म त्यो मेरो मनसुवा, मेरो मनमा भएको जुन विचार छ नि त्यसलाई क्रियान्वयन गर्न राज्यले अवलम्बन गरेका सिद्धान्तले स्वीकार गर्छ नि गर्दैन, संविधानले स्वीकार गर्छ कि गर्दैन, कानुनले स्वीकार गर्छ कि गर्दैन, बुझ्नुभयो भएन? त्यस कारणले हामीले जगतमा ती इतिहास पनि पढेका छौँ। पिनोचोके सरकार क्रिमिनलाइज सरकार थियो, पिनोचेसँग आबद्ध सबै अपराधीहरू परीक्षणको विषयमा हुने। हुसेन हाब्रेहरूको सरकार क्रिमिनलाइज सरकार थियो, त्यो सरकारमा जवाबदेही जिम्मेवार सद्दाम हुसेनका ले शासन गर्दा, रिजिम शासन गर्दा उहाँसँग सहकार्य गर्ने मान्छे पनि जवाबदेही जिम्मेवार हुन्छन् भन्ने मान्यता जगतमा स्थापित भइसकेको छ। बुझ्नुभयो भएन? आज रमाइएला, खुसी भइएला, बुझ्नुभयो भएन? जङ्गबहादुर राणाले त्यो नयाँ मुलुक प्राप्त गर्दाखेरि उनले पैसा लिन्छस् कि मुलुक लिन्छस् भनेको थियो। पैसा लिए भए अभियोग के लाग्थ्यो? जग्गा लियो, अहिले नयाँ मुलुक भनेर परिभाषित चाहिँ हाम्रा नागरिकहरू बसेका छन्। बाँके बर्दिया कैलालीको जनता। शासक कस्तो हुँदो रहेछ? राजा महेन्द्रले 10 वर्ष दिशा पिसाब गर्ने पनि समय नपाएर मुलुकका लागि खर्चेकाले अहिले तपाईँका मुखमा पनि राजा महेन्द्र, मेरा मुखमा पनि राजा महेन्द्र छ। किन छ? पृथ्वीनारायण शाहले महिलाका लुगा लगाएर बचेको इतिहास पढेका कारणले तपाईँ हामी राष्ट्र निर्माता पृथ्वीनारायण शाह भन्छौँ। पातकले भन्न नसक्ला, त्यो फरक विषय हो। अपराधीले भन्न नसक्ला, फरक विषय हो। वर्णशङ्करले भन्न नसक्ला, फरक विषय हो। अजातशत्रुले भन्न नसक्ला, त्यो फरक विषय हो। कम्युनिस्ट दलालहरूले भन्न नसक्ला, त्यो फरक विषय हो। तर हरेक नागरिकले पृथ्वीनारायण शाहको नाम के लिन्छ? त्यो शासकमा हुने योग्यता भएको कारणले। महेन्द्रलाई किन लिन्छन्? शासकमा भएको योग्यताको कारणले। अमेरिकामा धेरै मान्छे थिए, जर्ज वासिङटनलाई पहिलो राष्ट्रपति किन बनाए? किन बनाए? शासकमा हुने योग्यता भएको कारणले। म के सल्लाह दिन्छु तपाईँको भने, शासक व्यापारीले आजको भोलि फाइदा लिन्छ, उहाँहरूले सम्पत्ति विवरण पेश गरे जस्तो व्यापारीले, शासकले 100 वर्षको भविष्य हेरेर नीति तय गर्छ। राजनीतिक शास्त्री र वाणिज्य शास्त्रीका बिचमा भिन्नता यो हुन्छ, बुझ्नुभयो भएन? त्यो राजनीतिक शास्त्रीसँग कानुन शास्त्र पनि नजिक भएको हुनाले त्यसले पनि यो मुद्दाको अन्तिम निर्णय हुने बेला हुँदाखेरि म यो मुद्दा जित्छु जित्दैन भनेर रणनीति तयार गर्छ। कानुन शास्त्र राजनीतिक शास्त्रको बीच व्यापार शास्त्रको, व्यापार शास्त्रले मुलुक चल्दैन।
डाक्टर साहब, त्यही त यसरी सरकारको आलोचना गर्दै जाँदाखेरि नि रासपाका पात्रहरू या रासपालाई समर्थन गर्ने पात्रहरूले के पनि भन्दैछन् भन्दाखेरि सरकार एकदम ठिक गतिमा अगाडि बढिरहेको छ। यसले भियतनाममा बेम्बो डेमोक्रेसी, जसरी बेम्बो डेमोक्रेसी लागू गरेर भियतनामको विकास भएको थियो, त्यसरी नेपालमा पनि अब बेम्बो डेमोक्रेसी लागू गर्ने, आफ्नो देशको जरा चाहिँ बलियो बनाउने, तर कहिले चाइनाबाट सहयोग लिने, कहिले भारतबाट सहयोग लिने, त्यसरी चाहिँ सरकार या भनौँ यो देश चाहिँ उन्नति प्रगतितर्फ, निकासतर्फ जान्छ भनेर पनि भन्दैछन्। यसलाई कसरी निहाल्नुहुन्छ?
ताली बजाएर हुने रहेछ। पार्टीले के भन्यो? सभापतिज्यूले, रवि लामिछानेज्यूले, उहाँ 12 क्लास मात्रै पढेको मान्छे हो, उहाँले निर्देश फरमान जारी गर्नुभएको छ। बोल्दाखेरि सचेतकहरूको अनुमति लिएर अघिल्लो दिन लेखेर भोलिपल्ट बोल्ने भनेर। अनि त्यसले ब्याम्बो डेमोक्रेसी हुन्छ? हुन्छ ब्याम्बो डेमोक्रेसी? त्यो त फेरि तपाईँ कहाँ पुग्नुभयो भने 10 वर्ष जनयुद्धमा सर्वहारा अधिनायकत्व स्थापना हुन्छ भनेर प्रचण्ड र प्रचण्डकी छोरीहरूलाई चाहिँ जुत्ता चप्पल र खाने घाँस को चाहिँ व्यवस्थापन गर्दै जस्तो होइन। ल्याउँछन् त यिनीहरू, एउटा वाक्य कानुनको ड्राफ्ट गर्न सक्दैनन् अनि ल्याउँछन् ब्याम्बो डेमोक्रेसी। नीति कार्यक्रम र बजेटको बिचको भिन्नता के हो छुट्याउन नसक्ने अनि ब्याम्बो डेमोक्रेसी ल्याउँछन्। यताउताका कस्ता छन् शासक? प्रधानमन्त्रीलाई नबोलाएर पार्टी सभापतिलाई बोलाए। बुझ्नु भएको छ कूटनीति शास्त्रमा त्यसको भ्यालु के हुन्छ?
प्रश्न पारिदिनुहोस् न।
अनि जान बित्तिकै तेर्सो लिङ्गीको नाच देखाए, फर्किने बेला मुर्रा भैँसी दिए, अस्ति के गरे?
स्वागत सत्कार सम्मान त्यही हिसाबको थियो।
हो, त्यो त जगतमा कहिले पनि त्यस्तो थिएन प्रचण्डको, उनको भनेको वाक्य। अनि आज कहाँ पुगिएको छ? प्रचण्ड कहाँ पुगेका छन्?
दक्षिण एसियाको नेता भने होइन गिरिजाप्रसाद कोइरालालाई। मर्ने बेला स्वास्थ्य उपचार त्यहाँ गराए कि सिङ्गापुर गराए? अनि बेम्बो डेमोक्रेसी, यिनीहरूले त बाँसको डेमोक्रेसीमा पुर्याउँछन्, बाँसमा बस्ने चराहरूको डेमोक्रेसी। बोलेर मात्रै हुँदैन, के बोल्यो भन्ने पनि अर्थ हुन्छ। सिग्निफायर मात्रै होइन, सिग्निफाइड पनि हुन्छ। सिग्निफाइड मात्रै होइन, सिग्निफायर पनि हुन्छ। बुझ्नुभयो नि? तपाईँ बाघ हो भन्नु र तपाईँ बाघ जस्तै हो भन्नुको बिचमा फरक के हुन्छ? अनि ल्याउँछन् ब्याम्बो डेमोक्रेसी।
अनि एकाएक गर्छु भनिरहेका छन् त।
तल भन्नु
एकाएक जसरी हामी एउटा प्रवृत्ति हेर्ने हो भने हामी चाउचेस्की जस्तो बनेर
के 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 गरे भन्नुहोस् न त, के गरे, के गरे, के गरेर परिणाम के होइन, के
त्यही त होइन, रणनीतिको हिसाबमा चे गवारा लुक्वान यु जस्तो रणनीति लगाएर देशलाई निकास गर्छु भन्दैछन् त।
ओ अनि यिनीहरू लुकुवानी जस्तै छन् त। लुकुवानु संसदमा के अरे तपाईँको चाहिँ अमेरिकाको क्यालिफोर्नियाको चाहिँ सेसिलियन भ्यालीमा छिरे जस्तो गरिकन प्रधानमन्त्री संसदमा छिर्ने लिकानु त्यसै गरी छिर्थे लिकानु, चे गोबाराहरू त्यसै गरी छिर्थे, महात्मा गान्धीहरू त्यसै गरी, नेल्सन मण्डेलाहरू त्यसै गरी छिर्थे, सी जिनपिङहरू त्यसै गरी, माओ सेतुङहरू त्यसै गरी छिर्थे, सद्दाम हुसेनहरू त्यसै गरी छिर्थे, डोनाल्ड ट्रम्पहरू त्यसै गरी छिर्छन्। अनि आउँछ डेमोक्रेसी। परिणाम के भएको छ? परिणाम के भएको छ? रमेश लेखक र केपी ओली हेरे भइगयो, अन्त त हेर्नै पर्दैन। सम्पत्ति छानबिन के भयो त्यही हेरे हुन्न। 12 खरी बुझेको छैन अनि के अरे तपाईँ चाहिँ भावार्थ खोज्ने, त्यो गर्नको लागि बहुत धेरै मेहनत चाहिन्छ, गफ चुटेर हुँदैन। बुझ्नुभयो भएन? प्रधानमन्त्रीलाई मन्त्रीले लाउने जुत्ता त्यस्तै हुन्छ, टोपी त्यस्तै हुन्छ। जसले संसदमा बोल्न सक्दैन अनि के अरे नागरिकसँग अन्तर्राष्ट्रिय कम्युनिटीसँग गएर बोल्छ। भारतबाट ल्याउने के अरे तपाईँको चाहिँ खलो उठाओ र खलो उठाओ, देश खलो उठाएर चल्छ, बिस्ट्याइ गरेर देश चल्छ, बिष्टका घरमा गएर खलो उठाएर देश चल्छ। अनि त्यो गर्ने शासक रहेछ भने के भन्छन्, के हुन्छ शासक? त्यस्तो गफहरू चाहिँ गर्नु हुँदैन,
त्यही त भनेपछि तपाईँले भनेअनुसार जस्तो हिजोको, त्यही त डाक्टर साहब, जस्तो हिजोको दिनमा जसरी हुसेन हाब्रेको अभिगत भएको थियो, जसरी बेनिटो मुसोलिनीको अभिगत भएको थियो, जसरी एडल्फ हिटलरको अभिगत भएको थियो, त्यस्तै होला भन्न सकिन्छ?
हुँदैन। त्यस कारणले शासक हुन छ नि, परिणाम त्यता जाने भन्ने सम्भावना देखिन्छ। हो, अब यो गतिविधि त्यतातिर उन्मुख छ, यो योग्यताले त्यसलाई निम्त्याउँछ। मैले सम्भावना त्यस्तो देखेको छु, बुझ्नुभयो भएन? उहाँहरू सचेत हुन जरुरी छ, उहाँहरू योग्य हुन जरुरी छ। उहाँहरूले अहिले फेरि 4 क्लासमा पढ्न सुरु गरे हुन्छ, त्यस्तै प्रकृतिका मास्टरहरू राखेर।
ए अँ
काङ्ग्रेस एमाले माओवादीका मास्टर होइन, शास्त्रले दर्शनले के अरे पोख्त भएका मास्टरहरू राखेर 4 क्लासमा भर्ना भए हुन्छ। यसरी शासक बनिँदैन, बुझ्नुभयो नि? शासकको हाइट कस्तो हुन्छ? गौतम बुद्धको जस्तो हुन्छ। शासकको हाइट कस्तो हुन्छ? महात्मा गान्धीको जस्तो हुन्छ। शासकको हाइट कस्तो हुन्छ? पृथ्वीनारायण शाह जस्तो हुन्छ। शासकको हाइट कस्तो हुन्छ? राजा महेन्द्रको जस्तो हुन्छ। बुझ्नुभयो भएन? त्यस कारणले यी विषयमा धेरै चर्चा नगरौँ। यिनीहरू शून्यमा छन्, यिनीहरूको भ्यालु छैन। आज मन्त्री र सांसदहरूको भ्यालु आम नागरिकले मूल्य कसैले पनि के अरे गतिले हात उठाएर नमस्कार गर्दैन। देख्नुभयो होला नि संसदको गतिविधि। हाम्रा गाउँतिर के अरे जात्रामा चाहिँ राति रक्सी खाएर लडाइँ लड्थे। अहिले संसदको गतिविधिभन्दा भिन्न कसरी छ, केही देख्नु भएको छ? केमा ताली बजाउने हो भन्ने त थाहा छैन। अरू तपाईँ कहाँ केमा ताली बजाउने भन्ने पनि थाहा छैन। सभामुखले समय दिन्न, अब समय बढी भयो भने त ताली बज्छ त्यो। अनि नगरपालिकाको मेयर सरुवा हुन्छ, सभामुखलाई कर्मचारी महोदय हुन्छ। अनि त्यसबाट तपाईँले एक्सपेक्टेसन राख्नुहोस्, अनि ब्याम्बो डेमोक्रेसी भन्नुहोस्, लिकुवानुसँग पनि तुलना गर्नुहोस्। तपाईँको योग्यतामाथि पनि प्रश्न खडा हुन्छ, त्यसको उत्तर मैले दिएँ भने मेरो योग्यतामाथि पनि प्रश्न खडा हुन्छ।
ए अँ
बुझ्नु भएन? त्यस्ता चिजहरू, त्यस्ता विषयहरू। अनि तपाईँ अनि क्या तपाईँले चाहिँ मैले चाहिँ दुइटाकै सेवा चाकरी गरेका थिएँ, वर्षभर यो काम गर्दै थिएँ अनि म चाहिँ वर्षको एकचोटि खलो उठाउन आउँछु भनेर खलो उठाए जस्तो चिनले को पनि खलो उठाउने, भारतको पनि खलो उठाउने, उठाएर चाहिँ म चाहिँ देश समृद्ध बनाउँछु भनेर सपना देखेर हुन्छ? त्यो सपना देख्ने चेतना कस्तो रहेछ भने त्यस कारणले यस्तो तरिकाले मुलुक चल्दैन। धेरै अपशब्दहरू, धेरै गलत कुराहरू, धेरै उहाँहरूको योग्यता मुताबिकका शब्दहरू हामीले प्रयोग गर्न आवश्यक पनि छैन, जसले तपाईँको र मेरो योग्यता पनि प्रश्न खडा हुन्छ। हामीले उहाँलाई भन्ने, तपाईँहरू फेरि अध्ययन गर्नुहोस्, तपाईँहरूको अध्ययन शासक हुने योग्यता छैन तपाईँहरूको, तपाईँले बहुत धेरै मेहनत गर्नुपर्छ। बेलुकी होटल रेस्टुरेन्टतिर जानु, कसैसँग क्यारे कोही व्यापार व्यवसायीहरूसँग भेटघाट गर्ने होइन, तपाईँहरूले किताबसँग एकचोटि भेटघाट गर्नुहोस्। तपाईँले जति योग्यता पढ्नु भएको छ फेरि जाँच दिनुहोस्, बरु फेरि जाँच दिएर आउनुहोस्, बुझ्नुभयो नि? नभए सिक्नुहोस्। मैले भनेको प्रश्नको उत्तर चाहिँ त तपाईँले यो सल्लाहको चाहिँ उत्तर चाहिँ त्यो ढङ्गले दिनुभयो भने तपाईँहरूलाई मानिसका रूपमा परिभाषित गर्दैन। हामी त गौतम बुद्धको भूमिका निर्वाह गरौँ, कसैले ढुङ्गाले हान्यो भने पनि ठिक छ तपाईँले हान्नु भएको भनौँला, तर तपाईँहरू गौतम बुद्ध बन्ने प्रयास गर्नुहोस्। यो योग्यताले शासन चाहिँ चल्दैन।
त्यही त, भनेपछि तपाईँको एक हिसाबमा अभिव्यक्ति सुन्दै गर्दाखेरि न त पुरानो शक्ति न त नयाँ शक्ति दुइटै उस्तै हो भन्नुहुन्छ। भनेपछि तपाईँलाई गणतन्त्रमा विश्वास नलागेको कि के हो?
होइन, यो प्रणाली नै खराब छ त। तपाईँ अहिले बेलायत र अमेरिकी नागरिक तुलना गर्नुहोस् न, त्यही सकिहाल्यो नि, अन्त थपै जानु पर्दैन। नागरिक स्वतन्त्रताको पैमानीबाट परीक्षण गर्नुहोस् त। नागरिक स्वतन्त्रताको अभिमान, पैमान र स्वाभिमानको सन्दर्भमा बेलायत र अमेरिकन नागरिकको बिचमा तुलना गर्नुहोस् त। बेलायतको संसदीय निर्वाचन र अमेरिकाको के अरे राष्ट्रपतिको निर्वाचन, सिनेटको र कङ्ग्रेसको राष्ट्रपतिको निर्वाचन तुलना गर्नुहोस् त। अमेरिकन नागरिक र बेल्जियम र स्विडेनका नागरिकका बिचको चाहिँ के अरे प्रतिव्यक्ति आय तुलना गर्नुहोस् त। न्याय प्रणालीका सन्दर्भमा अमेरिकन न्याय प्रणाली र ब्रिटिस न्याय प्रणालीको तुलना गर्नुहोस् त। स्विडेन न्याय प्रणालीको तुलना गर्नुहोस् त। धेरै कुरा विषय नै छलफल गर्नु पर्दैन। तपाईँ मान्छे हो भने, तपाईँले अन्न खानु भएको छ भने, अन्न खाएको म प्राणी हुँ, मसँग अन्न खाएको चेतना छ भन्ने भने अरू अरू अन्त हेर्नै पर्दैन। विश्लेषण गर्न छोडिदिनुहोस्, तुलनात्मक रूपमा अध्ययन मात्रै गर्नुहोस्। भारतमा बसेर भारतको कलो खाएर त्यो कलो विदेशीको आदेश निर्देशनमा ल्याएको प्रणाली चाहिँ र जसले के अरे तपाईँको चाहिँ आजका कतिवटा सम्पद छन्, जुनसुकै सम्पदले पनि स्वीकार गरेको इतिहास बोकेको देशमा अनि कलो खाएर ल्याएको चाहिँ शासन प्रणाली चाहिँ के अरे तपाईँ ठिक छ कि छैन भन्ने प्रश्न पनि हुन्छ। कहीँ प्रश्न तपाईँको जड कहाँ हो, मूल कहाँ हो? हिन्द सभ्यता कहाँ थियो? इन्द्र सभ्यता कहाँ थियो? सत्यवती कहाँ थिइन्? मुक्ति सोपान कहाँ थियो? तपोवन कहाँ थियो? नेपाल कहिले जन्मेको? अमेरिका भन्ने शब्द कहिले, युनाइटेड स्टेट अफ अमेरिका भन्ने शब्द कहिले बनेको? भारत भन्ने देश शब्द कहिले बनेको? चीन भन्ने देश कहिले बनेको? नेपाल भन्ने देश कहिले बनेको भनेर हेर्नुहोस् न एकचोटि। अनि सभ्यता मुताबिकको मौलिकता विरुद्धको देश हुन सक्छ कि सक्दैन? मौलिकता र सभ्यता बिनाका शासक हुन सक्छ कि सक्दैन? अनि गणतन्त्र भनेको शास्त्रले र दर्शनले, शास्त्रले उल्लेखै नगरेको शासन प्रणाली हो। यो देश शास्त्र सिर्जना गर्ने देश हो। अनि के भन्नुहुन्छ तपाईँ? यो विषय तपाईँको चाहिँ कसैले गणतन्त्र ठिक छ भन्यो भने स्वर्णिम वाग्लेको पिएचडीको थेसिस र बाबुराम भट्टराईको पिएचडीको थेसिस हेर्नु होला।
ए अँ।
उहाँहरूले भन्ने हो, नक्कलीहरूले भन्ने, कुनै पनि सक्कलीले के अरे गणतन्त्र ठिक छ भनेर भन्नु सक्दैन। बुझ्नुभयो नि? यो हाम्रो कन्टेक्स्टमा, हाम्रो सन्दर्भमा। त्यस कारणले हामीले के भन्नु भने यो प्रणाली ठिक छैन, यो प्रणालीमा रूपान्तरण हुनु जरुरी छ। यो राज्य संयन्त्र ठिक के राज्य संयन्त्र पुनः संरचना हुनु जरुरी छ। यो राज्य संयन्त्रबाट चाहिँ तपाईँको चाहिँ के अरे नागरिकहरूले के अरे राष्ट्रप्रेम, जनप्रेम प्राप्त गर्न सक्दैन। हिजो अस्तिको अहिले मैले सुनेको थिएँ, तपाईँलाई इन्ट्रेस्ट लाग्ला। म महाराज जङ्गबहादुरलाई अत्यन्त धेरै सम्झिन्छु।
उहाँहरूले को कोलाई के के परिभाषा गर्नुभयो, तर उहाँहरूले निश्चित जातलाई अहिलेको वर्तमान संविधानले चाहिँ दलित भनेर परिभाषित गरेको छ। म त्यो शब्द प्रयोग गर्न चाहदिनँ, किनभने त्यो दलालहरूले, दासहरूले प्रयुक्त गरेको शब्द हो। मानिस दलित र गैर दलित भन्ने हुँदैन, बुझ्नुभयो भएन? कसै कसैले दलितका नाममा स्याङ्ला पनि लाए, बुझ्नु भएन? स्याङ्ला लाएर आफैले परिभाषा, म त्यो स्तरको मानिस होइन, बुझ्नुभयो भएन? निश्चित समूहका, शिल्पी समूहका मानिसहरूको जागिर नपस्नु भनेर उर्दी जारी गरेको थियो जङ्गबहादुरले, बुझ्नुभयो भएन? अहिले सैनिक सङ्गठन छ भनेर भनियो। सैनिक सङ्गठनको काम के अरे भने छाला जुत्ता कारखाना उद्योग खोल्ने। अनि त्यो सेनाले तपाईँले संविधानले परिकल्पना गरेको राष्ट्रिय सुरक्षा बचाइदिन्छ? हिजो कहिले त्यो सैनिक प्रवक्ता भन्ने रहेछ, त्यसलाई लाज पनि लागेन छ। हेटौँडामा कपडा उद्योग सेनाले खोल्ने अरे, सेनाले कपडा उद्योग खोल्छ? तपाईँले सुन्दा कस्तो लाग्छ? त्यो कपडा उद्योग खोल्दा राष्ट्रिय सुरक्षा, देशको सार्वभौम सत्ता, अखण्डता, स्वतन्त्रता, स्वाभिमान, अभिमान, पैमान, एकता संरक्षण हुन्छ हुँदैन कपडा उद्योग खोल्दाखेरि? कसले भन्नुभएको भनेर प्रधानमन्त्रीले भने बमोजिम भनेर के रेफरेन्स लिएको पनि सुनेको थिएँ।
त्यही त, अब नेपाली सेना कपडा बनाउनतर्फ लाग्ने हो कि देशको सिमानामा सुरक्षा गर्ने हो देशको?
हो, अब प्रश्न अहिले तपाईँले ठ्याक्कै प्रश्नमा आउनुभयो, के गर्ने रहेछ? तपाईँ जतिको नागरिकले भोलि कपडा उद्योग सेनाले खोल्यो भने के भन्नु? जुत्ता कारखाना, पानी फ्याक्ट्री खोल्यो भने के गर्छ? पानी खोल्ने काम खानेपानी हो कि होइन? खानेपानी मन्त्रालय बनिएको छ, मन्त्रालय थियो, बुझ्नु भएन? अब खानेपानीका जारहरू बिक्री गर्ने, कपडामा धागो बुन्ने, सेनाले कपडामा धागो बोक्ने।
नेपाली सेनाले।
सेनापतिजीको भनिएका व्यक्तिको भुँडी कस्तो छ? यहाँ तलतिरको पनि हेर्नु होला, अहिले त गुगल सुगलमा पनि आउँछ फोटो, यहाँ तलतिरको पनि हेर्नु होला, माथितिरको पनि हेर्नु होला, अलि पर गयो अमेरिका बेलायततिरको पनि हेरे हुन्छ, भुँडी कस्तो छ? पुष्टि गर्छ।